राहुको दशम दृष्टि प्रयोग हुँदैन। वैदिकमा नि 5, 7 र 9 दृष्टि नै प्रयोग गरिन्छ, तर हामी केपीमा त्यो प्रयोग गर्दैनौँ है। त्यो छाया ग्रह हुन्, छाया ग्रह भएका हुनाले तिनमा शक्ति हुँदैन, अरूलाई दृष्टि दिन सक्ने क्षमता तिनमा हुँदैन। हामीले त्यसरी बुझ्छौँ है त्यो कृष्णमूर्ति पद्धतिमा। अब केपी सिस्टमको बारेमा हामी थोरै बुझौँ है। पहिला केपी सिस्टम अनुसार ग्रहहरूले आफ्नो नक्षत्र स्वामी अनुसार फल दिन्छन्, यो कुराहरू ध्यान दिनुपर्छ है। यहाँ दुईवटा चार्ट बनाइएको छ, हेर्नुहोस् त, एउटा लग्न चार्ट छ, सेयरिङ भएको छ।
छ गुरु।
भएको छ गुरु, भएको।
यहाँ एउटा लग्न चार्ट छ, एउटा केपी चार्ट छ, जसलाई भावचलित चार्ट पनि भन्ने गरिन्छ। यसरी यसमा दुईवटा चार्टहरू प्रयोग गरिन्छ। वैदिक ज्योतिषमा चाहिँ धेरै चार्टहरू यहाँ प्रयोग गरिँदैन। यसको क्यालकुलेसन विधि थोरै फरक छ। यताको लग्न चार्ट हाम्रो वैदिक ज्योतिषकै चार्ट हुन्छ, यता केपी चार्ट केही भिन्नता हुन्छ। अब यहाँ थोरै बुझौँ है, हेर्नुहोस् त, यहाँ लग्नदेखि 12औं भावसम्म जस्तै यो चार्ट अनुसार लग्न कति डिग्रीमा छ? 332 डिग्रीमा छ। दोस्रो भाव कति डिग्रीमा छ? 10 डिग्रीमा छ मेष राशिको होइन। तेस्रो भाव वृष राशिको 39 डिग्रीमा छ। चौथो भाव मिथुन राशिको 63 डिग्रीमा छ। पञ्चम भाव पनि मिथुन राशिकै, यहाँ हेर्नुलाई अब तपाईँहरू यहाँ झुक्किनुहुन्छ होइन, जो नयाँ हुनुहुन्छ नि। यहाँ चतुर्थ भावमा पनि 3 अङ्क छ, पञ्चम भावमा पनि 3 अङ्क छ। के भनेको होला? कहीँ झुक्केर लेखेको त होइन होला भन्नु होला तपाईँहरू, त्यो नयाँले झुक्किनुहुन्छ, झुक्केर लेखेको होइन है। यस्तो हुन्छ, यो गणनामा यस्तै आउँछ। यो कसरी आउँछ त्यो पनि म बताउने छु, त्यो पनि हाम्रो आउँछ है। पहिला त्यहाँ पुग्नुभन्दा पहिला यसको बारेमा अझै नबुझेसम्म हुँदैन। यसरी प्रत्येक भावका के गरिएको हुन्छ, डिग्री निकालिएको हुन्छ। यता वैदिक चार्ट हो नि त्यो, यताको लग्न चार्ट भनेर देख्नु भएको छ नि, यहाँ डिग्री लेखिँदैन, 12 अङ्क लेखियो, मिन लग्न भइहाल्यो। मिन लग्न भइसकेपछि कन्टिन्यू 1 2 3 4 5 6 7 8 9 10 11 यसरी जान्छ। यसमा लग्न निकाले पुग्छ, अन्य भावहरू निकाल्नु पर्दैन। तर केपीमा के गरिन्छ त भन्दा प्रत्येक भावको गणना गरेर मान निकालिन्छ। प्रत्येक भावको अलग अलग गणना गरिन्छ। जसरी लग्नको गणना गरिएको थियो त्यस्तै गरी 12वटै भावको गणना गरेर प्रत्येक भावको डिग्री निकालिन्छ। यहाँ प्रत्येक भावको डिग्री देख्नु भएको छ है। ल हेर्नुहोस् त, लग्नमा 12 अङ्क नै छ, लग्न एउटै नै हुन आउँछ, यहाँ जे छ त्यहाँ एउटै आउँछ। त्यसपछि दोस्रो भाव मेष राशिमा, तेस्रो भाव वृष राशिमा, चौथो भाव मिथुनमा 3 अङ्क भनेको। यसको बारेमा तपाईँले जान्नु भएको छ है, पक्कै पनि नजानेको भए भन्नु होला है, यसको बारेमा पनि म बताउने छु। यो 1 2 3 अङ्क भनेको के हो फेरि होइन, राशि भावहरू, नक्षत्रहरू, नक्षत्रको बारेमा त म बताउँछु नै, राशि भावको बारेमा तपाईँहरूलाई बताउनु पर्ला जस्तो नलागेर म त्यता गइनँ है।
गुरुदेव, एउटा मैले भन्न चाहेँ, म निरज गौतम। त्यो हामी वैदिक ज्योतिषलाई चाहिँ अलिकति ऊ हुँदो रहेछ कि,
पर्दैन, हामी त पर्दैन भन्छौँ हजुर।
कसो
अलिक डिटेलमा बुझाइदिनुहुन्छ कि। जस्तो म चाहिँ वैदिक ज्योतिषको ऊ विद्यार्थी परेँ होइन।
के नाम गर् तपाईँको?
मेरो निरज गौतम।
ए अँ ठिक छ। होइन यसो छ, यो अहिले मैले बताउनु खोजेको पहिला बाहिरी कुरा हो है यो।
ए हस् हस्।
तपाईँलाई क्युरियोसिटी जगाउनु पर्यो नि त पहिला।
हो त्यो त हजुर।
क्युरियोसिटी जागेपछि पो ए होइन यो त जान पर्दो रहेछ भने भोलि आउनु चाहिँ, नभए त आजै सकियो भने त भोलि त आउनुहुन्न।
हो।
पहिला क्युरियोसिटी जगाउँ, नत्र कि त बुझ्दै बुझ्नुहुन्न होइन, बुझ्दै नबुझेपछि ओ यो त एडभान्स रहेछ सकिन्न भनेर भाग्नुहुन्छ कि होइन केही पनि होइन भन्नुहुन्छ, उम्किनुहुन्छ।
हजुर। हजुर।
तसर्थ के हुनु पर्यो, पहिला कुरो यसको के हो त यो, अर्कै पो आयो त।
सतहमा बताउँ भनेर पहिला है। ल हेर्नुहोस् है, यहाँ चतुर्थ भावमा पनि 3 अङ्क छ, पञ्चम भावमा पनि 3 अङ्क, छैटौँ भावमा 4 अङ्क, अनि खै त पाँचौँ अङ्क, 5 नम्बर अङ्क खै छैन यहाँ त। हेर्नुहोस् त, 4 पछि एकैचोटि 6 छ, 6 छ, 7 छ, 8 छ, 9 छ, फेरि 9 दोहोरिएको छ। हेर्नुहोस् है यहाँ फेरि 11 नम्बर अङ्क छैन। यो गणनाले त्यसरी बताउँछ है। यो भावचलित कुण्डली भनिन्छ यसलाई। यो यसलाई म अहिले त कति समय बच्छ बताउँछु है त्यसलाई, आज भए आज नभए भोलि बताउँला है। अब हेर्नुहोस् है, यहाँ 332 डिग्रीको लग्न थियो नि होइन, 332 डिग्रीको लग्न थियो। 332 डिग्री लग्न गणना गर्दाखेरि राशि के हुने भयो? मीन राशि हुने भयो। अनि लग्नको राशि मिनै भइहाल्यो। अनि नक्षत्र स्वामी के हुन्छ त? नक्षत्र के हुन्छ त? पूर्व भाद्रपद नक्षत्र हुन्छ। 332 डिग्री भनेको 300 पूर्व भाद्रपद नक्षत्रमा आउँछ त। यसको पनि म तपाईँहरूलाई बताउँछु कसरी आउँछ होइन। अनि गएर मीन राशिको स्वामी गुरु हुन्छ, राशि स्वामी गुरु भयो। अनि गएर पूर्व भाद्रपद नक्षत्रको स्वामी पनि गुरु हुन्छ, त्यही भएर राशि नक्षत्र स्वामी पनि गुरु भयो। अनि यो पूर्व भाद्रपद नक्षत्रलाई 9 भागमा विभाजन गर्दाखेरि एउटा अंश आयो त राहु आयो, त उपनक्षत्र स्वामी राहु भयो। यसरी प्रत्येक भावको यहाँ गणना गरिएको छ, प्रत्येक भावको है। दोस्रो भाव अश्विनी नक्षत्रमा मङ्गल केतु शनि, तेस्रो भाव कृतिका नक्षत्रमा शुक्र सूर्य शुक्र होइन, एवं प्रकारले 12औं भावसम्मको यहाँ गणना गरेर यसरी राखिएको छ। यो गणना अहिले हामीले गर्नु पर्दैन, सफ्टवेयरले मजाले गरिदिन्छ। पहिला मैले सिक्दाखेरि सबै म्यानुअल गर्नु पर्थ्यो, आधा घन्टा समय लाग्थ्यो यो गर्नलाई। पहिला आधा घन्टा जति त पहिला उसको चिन्है बनाउन लाग्थ्यो, त्यसपछि बल्ल फलित गर्ने हो। हरेकको चिन्ह नबनाइ हुँदैन थियो। हाम्रो वैदिक ज्योतिषको चिन्हलाई मान्यता दिइँदैन, त्यसमा अधुरो हुन्छ, यी सबै आउँदैन नि त यति डिटेलमा त। उहाँ त लग्न निकालिन्छ, त्यसपछि त अरू निकालिँदैन। यहाँ त प्रत्येक भावको यसरी चाहियो, प्रत्येक भावको नक्षत्र स्वामी र उपनक्षत्र स्वामी चाहियो। यसरी के गरियो त? भावको गणना गरियो। त्यस्तै ग्रहको गणना गरियो। हेर्नुहोस् त, सूर्य कति डिग्रीमा रहेछ? 255 डिग्रीमा। अन्त यहाँ सूर्य कहाँ कहाँ छ? यहाँ सूर्यको डिग्री त यहाँ राखिएको रहेनछ है। 9 नम्बर अङ्कमा सूर्य यहाँ छ, सूर्य होइन। सूर्यको मतलब ग्रहको अङ्क त राखिएको रहेनछ, यहाँ देखाइएको रहेनछ, नहटाएर होला होइन। मतलब यहाँ सूर्यको अङ्क कति रहेछ त भन्दा धनु राशिमा 255.68 डिग्रीमा रहेछ। त्यो राशि धनु भयो, त्यो भनेको पूर्वाषाढा नक्षत्र हो। पूर्वाषाढा नक्षत्रको स्वामी गुरु हुन्छ, नक्षत्र स्वामी के गुरु धनु राशि भयो होइन। अनि धनु राशिको स्वामी गुरु भयो। पूर्वाषाढाको स्वामी शुक्र हुन्छ, शुक्र नक्षत्र स्वामी भयो र उपनक्षत्र स्वामी सूर्य भयो। यसरी ग्रहहरू नक्षत्र स्वामी र उपनक्षत्र स्वामी भनेर गणना गरेर यसरी टेबल बनाइयो। यहाँसम्म बुझ्नु भएको छ? यो कसरी आयो भन्ने चाहिँ नलानु होला है, अहिले म त बताउँछु तपाईँहरूलाई। यो मैले भन्न खोजेको बुझ्नु भएको छ? पहिला के गरिन्छ? भावको गणना गरिन्छ, त्यसपछि ग्रहको गणना गरिन्छ, अनि भावको पनि नक्षत्र स्वामी र उपनक्षत्र स्वामी निकालिन्छ, ग्रहको पनि नक्षत्र स्वामी र उपनक्षत्र स्वामी निकालिन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि यहाँसम्म? ल, अब यहाँ हेर्नुहोस् है, प्रत्येक ग्रहको यहाँ के गरिएको छ हेर्नुहोस् त। गुरु के को नक्षत्रमा छ? बुधको नक्षत्रमा। अनि गुरु के को उपनक्षत्रमा छ? बुधकै उपनक्षत्रमा छ। गुरु बुध बुध हो किन हेर्नुहोस् त्यहीँ, गुरु बुधको नक्षत्र र बुधकै उपनक्षत्रमा छ है। यिनी हामी के गरिन्छ गणना गर्दाखेरि नक्षत्र स्वामी र उपनक्षत्र स्वामी यहाँ लिएको हुन्छ। हेर्नुहोस् त, गुरु बुधको नक्षत्र र बुधकै उपनक्षत्रमा, शनि राहुको नक्षत्र गुरुको उपनक्षत्र, बुध सूर्यको नक्षत्र बुधको उपनक्षत्र, केतु केतुको नक्षत्र शनिको उपनक्षत्रमा।
यसरी यो नक्षत्र र उपनक्षत्र स्वामी यो टेबलबाट पत्ता लाग्ने भयो, किनकि हामीले बनाइसकेका छौँ नि त। सफ्टवेयरमा यो रेडिमेड आउँछ, सफ्टवेयर पनि तपाईँहरूलाई देखाउँला है। अब यो अङ्क छ नि हेर्नुहोस् त, 9, 10 र 1, गुरुको अङ्क 9, 10 र 1, यही हुन्छ सबैभन्दा महत्त्वपूर्ण रोल यहाँ। यिनै अङ्कले यहाँ काम गर्छ, यहाँ राशिले काम गर्दैन। गुरु के को राशिमा बस्योसँग अब सरकार रहँदैन यहाँ है। हेर्नु त गुरु कहाँ छ यो कुण्डलीमा? वृश्चिक राशिमा छ है, 8 नम्बर अङ्कमा। हेर्नुहोस् त, हामीले लग्न कुण्डली यदि हामीले बनाएको चिना हेऱ्यौँ, हाम्रो चिनामा हेऱ्यौँ भने गुरु कहाँ छ त? भाग्य स्थानमा छ। 8 नम्बर अङ्कको भाग्य स्थानमा छ गुरु। तर भावचलित कुण्डलीमा हेर्नुहोस् त कहाँ गएको रहेछ गुरु? 8औं भावमा गएको रहेछ। यो 7 नम्बर अङ्क भने तुलामा झरेको होइन है, फेरि 8औं भावमा आएको हो, राशि त वृश्चिक राशिमै छ। गुरु कहाँ छ त? अष्टम भावमा छ। अनि गुरुका अङ्क कुन कुन हो त? 10 र 11, 1, 10 र 11 है। एकमा 10मा 9 नम्बर अङ्क छ, 11मा पनि 9 नम्बर अङ्क छ र लग्नमा पनि 12 नम्बर अङ्क छ गुरुका घर हुने नि। 1 10 1 10 11, यहाँ आठौँ छुटेछ के अरे लेख्दा है, यहाँ आठौँ छुटेछ है, बुध गुरुको मुख्य भावै छुटेछ यहाँ त 8 अङ्क पनि यहाँ आउँछ है, यहाँ गुरुको 8 छुटेछ। जहाँसुकै अब जहाँ जहाँ के गुरु आयो जम्मै 8 छुट्यो होला है, छुटेछ नि त्यही, यहाँ 8 हुन्छ है गुरुको। यो साँच्चै हालौँ त यो
सफ्टवेयरले बनाउँदा पनि यस्तो छुटाउँदो रहेछ गुरु।
होइन नि, मैले टाइप गरेको नि, किन सफ्टवेयरले बनाउँछ यो त? कता छन् गुरु? जम्मै 8 छुटेछ कि यहाँ। ल हेर्नु है, गुरुको 9 10 1 8, यो अङ्क कहाँबाट आयो भन्ने थाहा पाउनुभयो? हेर्नुहोस् त एकचोटि, यो चार्ट हेरेपछि थाहा पाइहाल्नुहुन्छ है। यो यताको भाव चलित चार्टमा हेर्नु होला, जहाँ जहाँ गुरुको घर छन् नि, गुरुका घर त हामी सबैलाई थाहा छ, 9 नम्बर अङ्क र 12 नम्बर अङ्क हो गुरुको घर। 9 नम्बर अङ्क कहाँ कहाँ छ त्यहाँ? दशम भावमा पनि 9 नम्बर अङ्क छ, अनि गएर 11औँ भावमा पनि 9 नम्बर अङ्क छ। गुरुका घर त दुईवटा भयो, 10 पनि 11 पनि, अनि लग्न त भइहाल्यो, मिन लग्न हो। 9 10 11 भयो। अनि गुरु घर कहाँ छ त? अष्टम भावमा छ, 8 नम्बर भयो। यसरी 1 10 11 र 8 हुन आयो। त्यस्तै गुरु के को नक्षत्रमा छ अरे? बुधको नक्षत्रमा। अनि बुधको पनि हेरिहालौँ यहाँ। बुध भनेको 3 र 6 अङ्कका घर हुन् हो। 3 भनेको 4 भाव हो, अर्को 3 भनेको 5 भाव हो। हेर्नुहोस् है, यहाँ यताको हेर्ने होइन है, हामी लग्न चार्ट प्रयोग गर्दैनौँ, खालि केपी चार्ट। तेस्रो चतुर्थ भाव र पञ्चम भाव बुधको मिथुन राशि भयो। अनि 6 नम्बर अङ्क सप्तम भावमा, मतलब 4 5 र 7 यो बुधका घर भए। बुध आफू कहाँ छ त? 11औं भावमा छ। 11औं भावमा बुध आफू बसिया छ। भनेपछि 4 5 7 र 11, 4 5 5 यहाँ किन छुट्यो होला यसरी जम्मै बुझ्नु होला है। 4 5 7 11 है, यो छुटेर हो यो पनि, यहाँ पनि यसरी प्रत्येकका अङ्क हामीले निकालिएका हुन्छ। शनिको 7 र 12, शनिको दुईटा मात्रै भएछ है, 7 र 12 कि त्यहाँ पनि छुटेर हो। शनिका घर हेरिदिनुहोस् त एकचोटि। शनिको एउटा घर मात्रै रहेछ मकर होइन, कुम्भ राशि गायब रहेछ, 11 नम्बर अङ्क रहेनछ, अनि शनि सप्तम भावमा छ।
त्यही भएर 7 र 12 भयो। त्यस्तै शुक्रको भनिदिनुहुन्छ तपाईँले, भनिदिनुहोस् त, जो नयाँ हुनुहुन्छ नि, शुक्रका घर भनिदिनुहोस् त। शुक्रको 2 र 7 होइन घर, 2 नम्बर अङ्क र 7 नम्बर अङ्क।
हजुर हो, मेष वृश्चिकाय भवन शुक्रो वृष तुलाधिप भनिन्छ। शुक्रको वृष र तुला।
भन्नुहोस् अङ्क कुन कुन छ यहाँ, कुन कुन भावमा पर्छ यहाँ?
शुक्र भनेको तृतीय भावमा पर्यो अनि तुला भनेको अष्टम भावमा पर्यो।
3 र 8।
तृतीय र अष्टम भावको चाहिँ
शुक्र आफू कहाँ छ?
शुक्र चाहिँ भेनस भन्ने शुक्र दशम भावमा ए
11 भावमा, 11 भावमा।
अब यसो छ है, हेर्नुहोस् है, यदि कुनै हामी मध्ये कुनै एउटा व्यक्तिको यो कुण्डली हुन्थ्यो भने है, हामीले के हेर्ने थियौँ, यताको लग्न चार्टको यहीँ हेर्ने थियौँ।
मार्स।
शुक्र दशम भावमा छ यहाँ है, दशम भावमा छ शुक्र, तर केपी अनुसार त कहाँ गएको रहेछ, 11औं भावमा गएको रहेछ। गर्दाखेरि 3, 8 र 11 भावको फल दिन्छ शुक्रले। यसरी हामीले के गर्छौँ त, यो गणना गरेर निकाल्छौँ। अब गुरुको दशा चल्दाखेरि गुरुले फल दिने भनेको यो बुधको। अब गुरुले फल दिने भनेको 4, 7, 11 अनि कुनमा थियो अरे बुध? पाँचौँ भावको जुन स्वामी थियो। यदि गुरुको दशा चलेको छ, जातकको विवाह हुने समय आएको छ, विवाह कहिले हुन्छ भनेर सोध्यो भने गुरुको दशामा यो कन्फर्म हुने भयो। अझ त्यो पनि के हुने भयो त, प्रेम विवाह। हेर्नुहोस्, पञ्चम भाव पनि जोडियो नि त बुधद्वारा, 5, 7, 11, मजाले प्रेम विवाह। अब गुरु मात्रै हेऱ्यौँ भने त 9, 10, 1 र 8 अङ्क छ।
गुरु कसरी पञ्चम जोड्यो? 1 4 11 7 छ नि त।
यहाँ त मैले भनिसकेँ त छुटेछ भनेर। यी हेर्नुहोस् त, यी के पञ्चम भावमा 3 नम्बर अङ्क छ त।
सच्याइदिनुहोस् गुरु।
बुझ्नुहोस् न अब,
ठिक छ, ठिक छ।
यो बुझ्नु होला कि यहाँ टाइपिङ मिस्टेक त कति हुन्छ कति नि।
होइन, त्यो टाइपिङमा चाहिँ हजुरले सक्नु क्या।
अब सरकारले कतिजना प्रुफ रिडर राखेर अहिले पनि आफू बसेको नक्षत्र स्वामी अनुसार फल दिन्छ। अनि अर्को कुरा, यहाँ ग्रहले नि जस्तै चन्द्रमा 4 6, यहाँ 0 के आयो होला यस्तो, यो क्या कुन भावको है 0, चन्द्रमाको 0 के आयो हेर्नुहोस् त, पत्ता लगाइदिनुहोस् त चन्द्रमाको 0 कहाँबाट आयो त के होला? चन्द्रमाको कुन कुन भाव छ नि यहाँ? 0 त होइन, त्यत्तिकै आएको रहेछ है, दुईटा भाव छैन, छैटौँ भावको स्वामी चन्द्रमा चतुर्थ भावमा छैन, 4 र 6 रहेछ चन्द्रमा, 4 र 6 मात्रै रहेछ, 0 किन आएको?
4 6 मात्र छ गुरु।
सूर्यको पनि 0 किन?
त्यो 6
गुरुजी राधे राधे।
ए राधे राधे प्रभु।
0 भयो होला।
म त धेरै दिनपछि कनेक्सन भएँ।
फेरि यसले के फल दिने हो, कसरी दिने हो, त्यो त म बताउनै पर्छ, नबताइकन तपाईँहरूले बुझ्नुहुन्न। पहिला के बुझ्नु पर्यो, ग्रहले आफ्नो एजेन्टको रूपमा फल दिन्छ। त्यो एजेन्ट भनेको गुरुको बुध हो, शनिको राहु हो, बुधको सूर्य हो, केतुको केतु नै हो, शुक्रको सूर्य हो। यसरी यिनी एजेन्ट हुने नि, ग्रहले एजेन्टको रूपमा काम गराउँछन्। मुख्य महत्त्वपूर्ण रोल भनेकै यही एजेन्टको हो। यहाँ यिनी एजेन्ट जति राम्रा भए त्यति राम्रो ग्रहको दशा चलेको हुन्छ, त्यति राम्रो कुण्डली मानिन्छ। जति एजेन्ट खराब भए त्यति कुण्डली खराब मानिन्छ। यो ग्रह जस्तोसुकै अवस्थामा रहून्, जतिसुकै खराब अवस्थामा रहून्, तर यिनी एजेन्ट राम्रा भइदिए भने त्यसको जिन्दगी अत्यन्तै राम्रो तरिकाले जान्छ। ग्रह एकदमै राम्रा छन् तर एजेन्ट खराब भइदिए भने लाइफ डामाडोल हुन्छ। फेरि यहाँ उपनक्षत्र स्वामीको के रोल हो भन्ने हुन्छ, हेर्नुलाई। यहाँ ग्रह तल छ के अरे, यहाँ के हुन्छ त भन्दाखेरि ग्रहलाई सोर्सको रूपमा लिइन्छ। सोर्स भनेको जस्तै गुरुको समय चलेको छ, गुरुको दशा चलेको छ, जातकले विवाह गर्न खोज्यो, गुरु सोर्सको रूपमा आयो विवाहको कारक बनेर, अथवा विदेश जान पर्यो, अथवा जागिर गर्नु पर्यो, अथवा सन्तान पाउनु पर्यो, के छ उसको अब समस्या, त्यो सोर्सको रूपमा गुरु आउँछ। गुरुले कसलाई जिम्मा लगाइदिन्छ? बुधलाई लगाइदिन्छ। ल अब तैँले गरिदिए है। यहाँ यसलाई कसरी बुझौँ भन्दा रुखलाई बुझौँ। गुरु भनेको रुख हो। के को रुख? आँपको रुख, लिच्चीको रुख होइन, मतलब एउटा रुख हो गुरु भनेको। अनि बुध भनेको के हो त? त्यहाँ फलेका फलहरू हुन्। गुरुले के गरिदियो त? ल तैँले विवाह गराइदिए अथवा तैँले सन्तान पाइदिए अथवा के के गरे भनेर बुधलाई जिम्मा लगाइदियो। बुध भएर के भयो त? फलको रूपमा आयो, लटरम्म फल्ने आँपको वृक्ष भयो बुध, फल्यो होला, खुबै मजाले फल्यो। हरेक घटनाहरू हाम्रो जीवनमा हुने हरेक घटनाहरू हमेसा पोजिटिभै हुन्छन् भन्ने पनि छैन र हमेसा नेगेटिभ नै हुन्छन् भन्ने पनि छैन। कसैको विवाह भएको थिएन, विवाह भयो। योभन्दा गुरुभन्दा अगाडि राहुको दशा चलेको थियो, राहुले विवाह गराएको थिएन, अनि गएर गुरु आयो, गुरुले विवाह गरायो सपोज। अनि के त त्यो विवाह सक्सेसै हुन्छ त? के विवाह पछिको लाइफ, म्यारिड लाइफ राम्रो नै हुन्छ त? त्यो कसले गराउँछ त? हो यो उपनक्षत्र स्वामीले। यहाँ संयोगले एउटै परेको हुनाले उस्तै आइदियो, यस्तो केसमा राम्रो मानियो। नत्र के हुन्छ त भन्दा यो उपनक्षत्र स्वामी यदि यो बुधको एन्टी भइदिएको भए, खराब भइदिएको भए त्यो म्यारिज लाइफ खराब हुने, सम्बन्ध विच्छेद हुने, नोकरी लाए पनि नोकरीमा टिक्न नसक्ने, पैसा बचाउन नसक्ने, विदेश गए पनि फर्काउनु पर्ने अथवा जानै नसक्ने, यस्तो रोल खेल्छ कसले? उपनक्षत्र स्वामीले। ग्रहले सोर्सको रूपमा आउँछ, यो यो गरे तैँले भनेर जिम्मा लगाइदिने सोर्सको रूपमा, नक्षत्र स्वामीले अब रिजल्टको रूपमा, र उपनक्षत्र स्वामीले प्राप्त रिजल्ट जो छ नि जातकको लागि अनुकूल कि प्रतिकूल भनेर निर्धारण गर्छ। हो, यही हो मुख्य रोल केपी सिस्टमको। यहाँ कुनै पनि ग्रहहरू हामीले अब राशि यताउति कहीँ पनि हेर्न जाँदैनौँ। बक्री हो कि मित्र हो कि शत्रु हो कि उच्च हो कि नीच हो कि होइन, यहाँ हेर्नै परेन। कर्कट राशिको मङ्गल किन नहोस्, मेष राशिको सूर्य किन नहोस्, अथवा मेष राशिको शनि किन नहोस्, त्यससँग अब यहाँ कुनै सरोकार पनि हुँदैन र कुनै गणना पनि हुँदैन। त्यस्तै गरी घटना निर्धारणको लागि सम्बन्धित भावको उपनक्षत्र स्वामीलाई प्राथमिकता दिइन्छ। यो भनेको जस्तै यहाँ प्रत्येक भावको हामीले के गरेका छौँ, उपनक्षत्र स्वामी निकालेका छौँ। हेर्नुहोस् त, प्रत्येक भावको मेन लग्न हो। हामीले के गर्थ्यौँ अहिलेसम्म तपाईँहरूले जानेको वैदिक ज्योतिष अनुसार भन्दा मेन लग्न हो, लग्नको स्वामी गुरु हो, गुरु गएर फल्नो राशिमा मित्र शत्रु उच्च नीच भएर फल्नो ग्रहको दृष्टिमा अनि गएर नवांश वर्ग कुण्डलीमा यहाँ यहाँ बसेको हुनाले यस्तो यस्तो फल दिन्छ भनेर तपाईँले गणना गर्नुभयो अहिलेसम्म। अब हामीले यहाँ त्यो गर्दैनौँ, गुरुलाई हामीले फोकस गर्दैनौँ। लग्नको राशि स्वामी गुरु भनेपछि हामीले त्यति हेर्दैनौँ। लग्नको फल दिने भनेको लग्नको उपनक्षत्र स्वामी राहुले कन्ट्रोल गर्छ अब उसको लग्नलाई। लग्नको राहु कस्तो पोजिसनमा छ, मतलब फल दिने राहु भयो, राहुको कस्तो पोजिसन छ कुण्डलीमा, सोही अनुसार उसको जीवनमा घटना घटित हुन्छ। यसरी यहाँ प्रत्येक भावको व्याख्या गरिन्छ। दोस्रो भाव धन भाव हो, मेष राशि थियो, स्वामी मङ्गल हुन्थ्यो, तर मङ्गललाई नहेरिकन हामी शनिलाई हेर्छौँ। शनिबाट धन निर्धारण गर्ने, जातकको बोली कस्तो हुन्छ, परिवार के कस्तो रहन्छ है, खानपिनको आदत कस्तो रहन्छ, यो शनिले निर्धारण गर्छ। यसरी प्रत्येक भावको गणना गर्दाखेरि राशि स्वामीको तुलनामा उपनक्षत्र स्वामीलाई लिइन्छ। घटना निर्धारणको लागि सम्बन्धित भावको उपनक्षत्र स्वामीलाई लिइन्छ। त्यस्तै ग्रह तथा भावहरू शुभ तथा अशुभ हुँदैनन्, तिनले दिने फलको आधारमा शुभ र अशुभ वर्गीकरण गरिएको हुन्छ। भनेपछि यो हो महत्त्वपूर्ण अझै पाटो। हामीले के भन्ने गरेका छौँ भन्दाखेरि शुक्र, गुरु, शुभ चन्द्रमा, पाप ग्रहको प्रभावमा नरहेको बुध, यिनी ग्रहलाई शुभ ग्रह भनिएको छ, हमेसा शुभ भनिएको छ। सूर्य, मङ्गललाई अलि पुरानो शास्त्रमा हेर्ने भने त पापी ग्रह भनिएछ, अलि पछिल्लोमा क्रोधी ग्रह भनिएछ। अनि त्यसपछि राहु, केतु, शनि राकेश भनिन्छ। यिनी हमेसा पापै ग्रह, पापै भन्दा अन्य अरू जान्दैनन् भन्नेतिर वर्गीकरण गरिएको छ। हुन पनि नेचर हिसाबले लगभग त्यस्तै त्यस्तै पनि हो। यिनीहरूका नेचर जो हुन्छ नि, पर्सनको नेचर, गुरुको नेचर हमेसा के हुन्छ, अरू कोही भलो गरौँ, अरूकै उद्धार गरौँतिरै नै गएको हुन्छ। शनि, राहु, केतुको नेचर हमेसा अरूलाई डाउन गरौँतिरै नै गएको हुन्छ। नेचर जन्ने हिसाबले सही हो, तर रिजल्टको हिसाबले, फल दिने हिसाबले यहाँ कुनै पनि ग्रहहरू अशुभ हुँदैनन्। विवाह गराउने हिसाबले सपोज विवाह गर्ने जातकको समय भएको छ, विवाह गराउनको लागि कुनै पनि ग्रह त्यहाँ शुभ पनि हुँदैनन्, कुनै पनि ग्रह अशुभ हुँदैनन्। जुन जुन ग्रहले विवाहसँग भाव जोडेको छ त्यही त्यही ग्रह शुभ हुन्छन्। त अब यहाँ मङ्गलले विवाह गराउँदैन किनकि 4 र 6 जोडेको रहेछ, चन्द्रमा नक्षत्र स्वामी चन्द्रमा 4 र 6 छ, तर राहुले विवाह गराउँछ किनकि 7 र 11 जोडेको छ। चन्द्रमालाई शुभ मानेर के गर्ने, विवाह गराउँदैन होइन, 9, 10, 1 र 8 भाव जोडेको छ। अनि शुक्रले पनि विवाह गराउँदैन किनकि 10 भाव जोडेको छ, जुन विवाहलाई चाहिने भावहरू जोडेको छैन। तसर्थ यहाँ शुभ अशुभ भन्ने सम्बन्धै भएन कि कुन भावको फल दिने हो, त्यो भावसँग रिलेटेड पोजिटिभ भए त्यो ग्रह शुभ, अन्यथा अशुभ। यहाँ शुभ र अशुभ भनेर कुनै ग्रहको वर्गीकरण गरिएको छैन। तिनले दिने फलको आधारमा शुभ र अशुभ भनेर वर्गीकरण गरिन्छ। त्यस्तै गरी भावहरू पनि लग्नदेखि 12औं भावसम्मका ती भावहरू पनि त्यही आधारमा वर्गीकरण गरिन्छ। भले भावहरूलाई यसरी व्याख्या गरिएको छ, लग्न, दोस्रो, तेस्रो, छैटौँ, दशौं र 11औं भावहरूलाई इम्प्रुभिङ भाव तथा शुभ भावहरू मानिन्छ। चतुर्थ, पञ्चम, सप्तम, अष्टम, नवम र 12औं भावहरूलाई नन इम्प्रुभिङ तथा अशुभ भावहरू भनेर बुझिन्छ। अब तपाईँहरू नयाँ हुनुहुन्छ कतिपयहरू है, अब 5 र 9 भावलाई पनि यहाँ अशुभमा राखिदिँदाखेरि त होइन के गर्न थाल्नुभयो यहाँ? पञ्चम र नवम त सबैभन्दा राम्रा भाव भन्दै बसेका थियौँ हामीले। नवम भनेको भाग्य स्थान, पञ्चम भनेको कति राम्रो भाव होइन, 1, 5, 9 त्रिकोणका स्वामी, ओहो के हो यो अनौठो भन्ने तपाईँलाई लागेको छ। यो के हो त भन्दाखेरि जातकको जीवनलाई चलेका दशाहरूले, जस्तै ग्रहहरू त्यहाँ अघि यहाँ छन् नि, जुन जुन ग्रहहरू यहाँ पोजिटिभ भावहरू, इम्प्रुभिङ भावहरूसँग धेरै कनेक्सन भएका छन्, त्यो ग्रहको दशा चल्दा त्यो जातकलाई राम्रो हुन्छ। जुन जुन ग्रहले नन इम्प्रुभिङ भावहरू यहाँ धेरै जोडेको छ, त्यो ग्रहको दशा चल्दा जातकलाई समस्या पार्छ। जस्तै यहाँ चन्द्रमा हेर्नुहोस् त, चन्द्रमाको दशा चल्दा चन्द्रमा त गुरुको नक्षत्रमा छ, गुरु त नवम भावको स्वामी हो, अष्टम भावमा गएर बसेको छ।
यो जातकले सूर्यको दशामा यदि जागिर गरिरहेको छ भने अथवा व्यवसाय गरेको छ भने चन्द्रमाको दशामा आएर समस्या भोग्न थाल्छ। नवम भाव भनेको नन इम्प्रुभिङ भाव हो। किन र कसरी त्यो पनि म तपाईहरुलाई बताउँछु। अनि यहाँ छैटौँ भावलाई ल्याएर शुभ भावमा राखिएको छ। हामीले त 6, 8, 12 लाई त लास्टै खराब भाव भनेर बसिरहेका थियौँ, कहाँबाट यो छैटौँ पनि यहाँ पोजिटिभ शुभमा आयो होला भन्ने तपाईँहरूलाई लाग्छ। अब यसलाई सम्झाउन पनि अलिकति लामै समय लाग्छ, त्यो पनि म तपाईँहरूलाई बताउनेछु। त्यस्तै गरी घटना निर्धारणको लागि सम्बन्धित भावको विश्लेषण पश्चात भनेपछि कुण्डली हामीले विश्लेषण गर्छौँ, जातकको जीवनमा के के घटना घट्छ, विवाह हुन्छ हुँदैन, पैसा कमाउँछ कमाउँदैन, अनि विदेश जान्छ जाँदैन लगायत के के घटनाहरू त्यसको जीवनमा घट्ने हो। कुण्डलीमा विश्लेषण गरिसकेपछि कहिले घट्छ त भनेर पत्ता लगाउनलाई चलेको दशा भुक्ति अन्तरा डिबिए दशा भुक्ति अन्तराको प्रयोग गरिन्छ र गोचरको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यहाँ खालि विंशोत्तरी दशा मात्रै प्रयोग गरिन्छ, त्रिभागी योगिनी यिनी कुनै पनि दशाहरू यहाँ प्रयोग गरिँदैन, खालि एउटै दशा प्रयोग हुन्छ, त्यो हो विंशोत्तरी दशा। हर घटनाको लागि एउटा मुख्य भाव रहेको हुन्छ र अन्य सहायक भावहरूको सम्बन्ध रहेको हुनुपर्दछ। जुनसुकै घटना घट्नको लागि एउटा मुख्य भाव जिम्मेवारी रहन्छ। धन कमाउन पर्यो भने दोस्रो भाव जिम्मेवारी रहन्छ। घर बनाउनु पर्यो भने चतुर्थ भाव जिम्मेवारी रहन्छ। सन्तानको लागि पञ्चम भाव, विवाहको लागि सप्तम भाव, यसरी एउटा भाव जिम्मेवारी रहन्छ भने अन्य सहायक भावहरूको पनि त्यहाँ उत्तिकै महत्त्व हुन्छ। विवाह गर्न पर्यो भने सप्तम भाव मुख्य भयो भने दोस्रो भाव परिवारको भाव, 11औं भाव इच्छा पूर्तिको भाव। तसर्थ 2, 7 र 11 त्यहाँ महत्त्वपूर्ण रहन्छ। धन कमाउनु पर्यो भने दोस्रो भाव मुख्य भाव, 6, 10, 11 सहायक भाव। तसर्थ 2, 6, 10, 11 धनका भाव। घर किन्न पर्यो भने चतुर्थ भाव मुख्य भाव, 11औं भाव इच्छापूर्तिको भाव, घर किन्दाखेरि खर्च हुन्छ 12औं भाव, 4, 11, 12। यसरी हर प्रत्येक ग्रहको रिजल्ट हेर्दाखेरि कुन भावसँग रिलेटेड हो त्यो भाव मुख्य हुन्छ भने सहायक भावहरू त्यहाँ जोडिनु पर्दछ। अब हामी यो अघिको यो टेबल हेर्ने बित्तिकै अब निर्धारण गर्न सकिसक्छौँ कि कुन कुन ग्रह यहाँ हामीलाई के के दिन सक्छन् भन्ने यहीँ हेरेपछि छर्लङ्ग हुन्छ। यतिले मात्रै त पुरा हुँदैन, तर यो महत्त्वपूर्ण हो। यो टेबल सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो टेबल हेरिसकेपछि यो हेर्न गइरहनु पर्दैन। यहाँ अब के के छन् कसो छ होइन, यहाँ त के रहेछ, मङ्गल त उच्चको रहेछ है, मकर राशिमा 11औं भावको उच्चको मङ्गल होइन। त्यस्तै गरी तुला राशिको शनि रहेछ यो उच्चको, अझै त्यो पनि हामीले के भन्छौँ, यिनी शनिहरू यिनी खराब भावमै गए अझै राम्रो होइन, आठौँ भावमा यसरी भन्छौँ। तर यहाँ हामी केपीमा त्यो भन्दैनौँ। यो उच्चको मङ्गलसँग सरोकार रहँदैन। अब मङ्गलले फल दिँदाखेरि के गर्ने भयो त? ए मङ्गलको आफू छ 2, 9, 11 रहेछ, इम्प्रुभिङ भावहरूमा 2 र 11 परिहाल्यो। चन्द्रमाको नक्षत्रमा छ 4 र 6 रहेछ। कतिपय घटनाहरू एकदमै राम्रो पनि दिने भयो र कतिपय घटनाहरू नराम्रो पनि गराउने भयो मङ्गलले।
यदि जातकले कसैसँग लभ गरेको छ, प्रेम गरेको छ भने मङ्गलको दशा आएपछि टुट्छ। जागिर गरेको छ अथवा केही गरेको छ भने त्यहाँ प्रमोसन हुन थाल्छ मङ्गलको दशामा। त्यही एउटै ग्रहले पोजिटिभ घटना पनि दिन्छ र त्यही ग्रहले नेगेटिभ घटना पनि दिन्छ। यहाँ मङ्गल उच्चको रहेछ भनेर हामी जाँदैनौँ, शनि उच्चको छ भनेर जाँदैनौँ। शनि र चन्द्रमाको योगलाई शनि र चन्द्रमा सँगै बस्यो अथवा शनि र चन्द्रमाको एक आपसमा दृष्टि भयो अथवा शनि र चन्द्रमाले आफ्ना घर साटेर बसे अथवा शनि चन्द्रमा एकअर्काको नक्षत्रमा बसे भने त्यस्तो प्रकारको योगलाई पुनर्फु योग भनिन्छ। यो योगलाई यहाँ एकदम प्रयोग गरिन्छ भने अन्य योगहरूलाई यहाँ कहीँ पनि प्रयोग गरिँदैन। उच्च, नीच, मित्र, शत्रु, हर प्रकारका योगहरू, माङ्गलिक, साढे साती लगायत कुनै योगहरू यहाँ प्रयोग गरिँदैन। यो थियो सामान्य तपाईहरूलाई हामीले केपी सिस्टममा के के कसरी बताइन्छ भनेर एउटा क्युरियोसिटी जगाउने काम।